दर्शकवृन्द नमस्कार। एबीसी न्युज टेलिभिजनको यो अपरेसन बिग न्युज कार्यक्रममा यहाँ सम्पूर्णलाई फेरि पनि आज म हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी अपरेसन बिग न्युज तयारी पार्नका निम्ति पोखराबाट केही मात्र होइन, धेरै टाढा पनि होइन, नजिक पनि होइन र अहिले बाटो पनि धेरै राम्रो छ र बागलुङ नगरपालिकाको वडा नम्बर 6 पञ्चकोटमा आइपुगेका छौँ। र विशेष गरेर पञ्चकोट भन्ने बित्तिकै यहाँहरूले थाहा पाइहाल्नु भएको होला, पञ्चकोटको धार्मिक महत्त्व, पञ्चकोटको यो यहाँको पर्यटकीय महत्त्व र यहाँ तपाईँको धार्मिक पर्यटनको महत्त्व तपाईँ आफै विज्ञ नै हुनुहुन्छ। धेरैलाई जानकारी छ पञ्चकोटको महत्त्व, पञ्चकोटमा कहाँ कहाँबाट यहाँ दर्शन गर्न यहाँ चाहिँ आउनुहुन्छ, कता कता बाहिरबाट देशबाट पनि आउनुहुन्छ। त्यसै पञ्चकोटमा रहेर आज हामीले कार्यक्रम अपरेसन बिग न्युज तयार पार्न गइरहेका छौँ। र अपरेसन बिग न्युज तयार पार्ने क्रममा पञ्चकोटमा विशेष गरेर यहीँ फागुन 9 देखि 23 गतेसम्म एउटा विराट अथवा महायज्ञ हुँदैछ, जुन अनन्त श्री ब्रह्माण्डीय महायज्ञ 2080, जो श्री श्रद्धेय श्री मुक्तिनाथ बाबाको सत्सङ्कल्पमा यो महायज्ञ हुँदैछ। सोही महायज्ञका बारेमा आज हामीले अपरेसन बिग न्युज तयार पार्न गइरहेका छौँ। र यसै सन्दर्भमा आज हामीसँग अहिले हाम्रो समीपमा हामीसँग र हाम्रो यही क्यामेरामा यहाँहरूलाई आज उहाँहरूलाई दर्शन पनि गराउँदैछौँ र विशेष गरेर श्रद्धेय श्री मुक्तिनाथ बाबा हामीसँगै हुनुहुन्छ। किन यहाँ रोज्नुभयो मुक्तिनाथ बाबाले यो ठाउँ नै, किन यो पवित्र भूमिलाई उहाँले चाहिँ यो यसरी महायज्ञ किन गर्न खोजिराख्नु भएको छ, खास गर्नुको उद्देश्य के हो भनेर आज उहाँसँग केही बातचित र कुराकानी गर्न चाहन्छौँ। बाबाजी, यहाँलाई एबीसी न्युज टेलिभिजनमा स्वागत छ।
जय श्री मुक्तिनाथ, कल्याणमस्तु।
थोरै पृष्ठभूमिमा पनि भने साँच्चै यो यति ठुलो विराट महायज्ञ यहाँले गर्दै हुनुहुन्छ, साँच्चै यो भूमि, यो पुण्य भूमिलाई किन रोज्नुभयो बाबा?
नेपालको पावन धारामा धेरै यज्ञ गर्ने योगी नरहरिनाथजी हुनुहुन्थ्यो। उहाँ दिवंगत भइसकेपछि अहिले वर्तमान समयमा देवदेश्वरी नेपाल र भारतमा हाम्रा सङ्कल्पगत नेतृत्वमा धेरै यज्ञ अनुष्ठानहरू सम्पादित भएका छन्। धेरै यज्ञ अनुष्ठान गरेर धार्मिक यज्ञको माध्यमबाट सामाजिक रूपान्तरणका कार्य भएको कुरा सबैलाई विदितै छ। अब यहाँ रोज्नुको कारण के भने अहिले होइन, 71 सालमा अत्यन्त विशालतम महायज्ञ हामीले यहाँ सम्पादन गरेका थियौँ, जुन यज्ञको उद्देश्य थियो जल सम्पदाको रक्षा गर्नु। अनि 151 फिट अग्लो माथि रहन गएको त्यो अहिले धान्याचल हुने ठाउँमा कलश निर्माण गर्ने र कलशबाट एउटा सन्देश दिने विश्वलाई कि जल हाम्रो सभ्यता हो, जल हाम्रो संस्कृति हो, जल हाम्रो जीवन हो, जल बचाउँ हामी बाँच्छौँ भनेर 2071 सालमा यहाँ विशाल, यतिको त होइन तर त्यो पनि एकैपटकमा 7-8वटा 10वटा हेलिकप्टर उत्रेर देशका त्यति बेलाका प्रधानमन्त्री सुशील कोइरालाजी हुनुहुन्थ्यो, प्रतिपक्षी दलको नेता केपी ओलीजी सहित धेरै व्यक्तिहरू आउनुभयो र अनि 1008 जनाले त्यसको शिलान्यास गर्नुभयो। त्यो शिलान्यास भए तापनि कोरोनाको कारणले, भूकम्पको कारणले यो निर्माण बन्न सकेन। यो लगायत यहाँका संरचनाहरूलाई पनि निर्माणमा बल पुगोस्, त्योभन्दा पनि धेरै संस्कृति र संस्कारको विकास अनि राष्ट्रको सर्वाङ्गीण पक्षको विकासको लागि भनेर केवल यज्ञ होइन, 9 गते फागुन 9 गतेबाट 23 गतेसम्म हुने यज्ञमा 15 दिनका त विशाल अलग अलग विधाका राष्ट्रिय विकास सम्मेलनहरू पनि छन्। अस्ति भर्खरै गत महिनाको 29मा गण्डकी प्रदेश सरकारको यहाँ क्याबिनेट मिटिङ पनि बस्यो यसको लागि भनेर। त्यसले गर्दा यहाँ एउटा त पावन यो क्षेत्र किन रोज्नुभयो बाबाले भन्नुभयो यहाँले, यो पञ्चकोट हो। 5वटा कोटहरू भएर यसलाई ताराजाल कोट, त्योभन्दा माथि अलि देखिएको यो कारीकोट, अनि माथिको माझकोट, त्यस्तै प्रकारले राराई कोट र सर्वोत्तम शिखरमा रहन गएको संसार कोट। यी 5वटा कोटको एकीकृत रूप भनेको यो एउटा पञ्चकोट हो। मेरो समीपमा दाहिने हाततर्फ जो यो गण्डकी गोपाल गौशाला रहन गएको छ, त्योभन्दा उतापट्टि सिद्धको भूमि छ, पुलस्त्य पुलहाश्रम छ, अनि हाम्रो गलेश्वर महादेव त्यहाँ प्रतिष्ठित हुनुहुन्छ। तलतिर कालिका भगवती बागलुङको प्रसिद्ध हुनुहुन्छ। यसै गरिकन पर्वत जिल्लामा हम्पाल भनेर भन्छौँ, कालन्जर पर्वत, जसमा गत वर्ष 35 दिन अनुष्ठान गर्नुको लागि बसेको थिएँ कालन्जर पर्वत, र धेरै देवी देवताहरू विराजमान भएको ठाउँ, त्यसैमा पनि मुक्ति क्षेत्र, त्यसैमा पनि गण्डकी नदी। गण्डकी नदीमा जो शालग्राम पाइनुहुन्छ, विश्वको अरू कुनै नदीहरूमा शालग्राम पाइनुहुन्न। तमाम ऋषि मनीषीहरू, योगीहरू र महापुरुषहरूले साधना गरेको, तपस्या गरेको यो भूमि भएकाले यो अति पावन, अति पावन भूमि, पारस्कर पर्वत पनि यसलाई शास्त्रमा भनिएको छ। र सालङ्कायन र आमुसायन ऋषिले गाई चराएको ठाउँ, त्यही हुनाले लोकल गाईको संरक्षणको लागि यहाँ बागलुङको यो मालिकाको सन्निधिमा, मालिकामा गण्डकी गोपाल गौशाला रहन गएको छ। उता पर्वत जिल्लाको धाइरिङमा गण्डकी गोवर्धन गौशाला रहन गएको छ। यस्तो प्रकारको यो अत्यन्त पावन क्षेत्र भएकाले मैले यहाँ रोजेँ। उद्देश्य भनेको जल बचाउँ हामी बाँच्छौँ। मुस्ताङ जस्तो जिल्लामा हाम्रो कार्यमा धार्मिक कार्यको माध्यमबाट सामाजिक रूपान्तरणका कार्यहरू हुँदै आएका छन्। जस्तो कि गजेन्द्र मोक्ष दिव्यधाम सबैलाई थाहा भएको कुरा हो। श्री पञ्चमहालक्ष्मी श्री पीठम यो भक्तपुरमा रहन गएको छ। अनि मुक्तिनाथ जाने साधु सन्त तीर्थयात्रीको सेवा। मेरो भनाइ के भने बद्रीनाथ, केदारनाथ, विश्वनाथ, जगन्नाथ सबै नाथहरूका परमाधिपति भगवान मुक्तिनाथ होइन। तिरुपति तिरुपति हुँदैनन् यदि यहाँका शालग्रामको माला नलगाउने हो भने। वेङ्कटेश्वर वेङ्कटेश्वरको रूपमा हुँदैनन्। हरेक मठ मन्दिरमा हजारौँ होइन, लाखौँ होइन, करोडौँ मठ मन्दिरमा शालग्राम पूजित हुन्छन्। ती शालग्राम भनेका गण्डकीका हुन् के। गण्डकीको संरक्षणको लागि पनि, गण्डकी सभ्यतालाई जोगाउनुको लागि पनि, अनि जलसम्पदाको संरक्षणको लागि पनि भनेर यो कार्य हुन गइरहेको छ। अब यो कार्य भन्नाले यहाँ हुन्छन् 4 वेद, 18 पुराण, 108 भागवत पाठ पारायण, उपनिषद, रामायण, महाभारत सबै ग्रन्थहरूको पाठ पारायण हुन्छ। त्यसमा पनि अति अद्भुत, यो यज्ञको पत्रिकामै लेखिएको छ, अद्भुत अद्भुत अभूतपूर्व, न भूतो न भविष्यति भनेर भनिएको छ। यो यज्ञ किन यसो भनियो भन्दा यहाँ 21,555 जना कर्ताले एक एक कुइन्टल धान अर्पण गर्नुहुन्छ। धान अहिले यहाँले माथि गएर देख्नुहुनेछ, धान कतिपय आएको छ आधा जति, अरू आउन बाँकी छ। 21,555 जना कर्ताले एक एक कुइन्टल धान अर्पण गरेर कृषकीय महायज्ञ गर्नुहुन्छ। कृषि प्रधान यो देश र हामीले सबैले खाने भात नै हो, अक्षता नै हो, दसैँमा टिका लगाउने पनि अक्षताकै हो। अब अनाजको अनिकालमा कोही भोक भोकै मर्न नपरोस् भन्नको लागि पनि पञ्चमहालक्ष्मी माताको आराधना उपासना गरेर राष्ट्र र राष्ट्रभित्र अनि राष्ट्र बाहिर बस्ने व्यक्तिको दारिद्र्य दोष टाढा होस् भनेर पनि हामीले यस प्रकारको यो धान्याचल गर्न थाल्यौँ। अर्को भनेको यहाँ यो अगाडिको मण्डप रहन गएको छ, यतातिर यो समिताहरू रहन गएको छ। 1.25 लाख व्यक्तिहरूले सङ्कल्प लिएर अनि नरिवल, 54वटा जडीबुटीहरू, वनौषधिहरू, हवनीय पदार्थहरू राखेर यहाँ हवन हुनेछ। अनि यस्तै प्रकारका लक्ष्मीको श्रीयन्त्रको प्रतिष्ठा हुनेछ। यस्ता यस्ता कार्यहरू यहाँ रहन गएका छन्।
जस्तो बाबा यो समुद्री सतहबाट 1780 मिटर बागलुङ नगरपालिका वडा नम्बर 6 मा अवस्थित सर्वसिद्ध धाम पञ्चकोट भनेर चिनिने यो एक खालको पावन भूमि रहेको छ। साँच्चै यो महाज्ञले यसले यो क्षेत्रले धार्मिक पर्यटनको चाहिँ प्रवर्धन अथवा यहाँ अघि अस्ति मात्र पनि यहाँ गण्डकी प्रदेशको यो गण्डक क्षेत्रको तपाईँको मुख्यमन्त्रीले क्याबिनेट बैठकै पनि यसरी पहिलो पटक यसरी त गरेर पर्यटन प्रवर्धन गर्ने खालको उद्देश्य राखेको प्रदेश सरकारको पनि त्यो मनसाय देखियो। साँच्चै के भन्नुहुन्छ यहाँ चाहिँ?
नेपालको विकास गर्ने हो भने पर्यटनलाई अगाडि बढाउनुपर्छ। पर्यटन प्रवर्धन भएको खण्डमा एक पक्ष मात्र होइन, सर्वाङ्गीण विकास हुन सक्छ र राष्ट्रलाई उकास्नको लागि पर्यटन प्रवर्धन गर्नुपर्छ। मानौँ न, स्वर्गद्वारी कुनै एकजना साधु, कुनै एकजना महात्मा स्वर्गद्वारी महापर्व बस्नुभयो, चिम्टा गाडेर बस्नुभयो। आज सरकार लागेको छ, जनता लागेका छन्, पर्यटन प्रवर्धन हुनुपर्छ भनेर। मेरो मुक्तिनाथ नभइदिएको भएदेखि संसारका भनौँ व्यक्तिहरू मुक्तिनाथमा आउँदैनथे। मुक्तिनाथ र गण्डकीमा पाइने शालग्रामको महत्त्वलाई लोकोत्तर गर्न सक्ने हो भने हामी नेपालीहरू गरिब हुनु पर्दैन। केवल प्रदेश, केवल जिल्ला होइन, देशकै सर्वाङ्गीण विकासको लागि पर्यटन प्रवर्धन गर्ने खाँचो छ। पर्यटन विस्तारको लागि र प्रवर्धनको लागि भनेर सरकारले विभिन्न योजना बढाएको छ। तर साधु सन्त स्वामी धर्माचार्य गुरुजनहरूलाई धेरै कुराहरू थाहा हुँदैन। उहाँहरू थाहा लिएर अहिले जहाँ मैले केटाकेटीमा साधना गरेको कालन्जर पर्वत भनौँ या यतातिर पुलस्त्य पुलहाश्रम माथिको भूमि भनौँ या सर्वसिद्धिधाम पञ्चकोट भनौँ, यस्ता अनगिन्ती ठाउँहरू नेपालमा छन्। यिनै नेपालका देवस्थलहरूको संरक्षण गर्नको लागि, विकास गर्नको लागि मैले नेपाल तीर्थस्थल विकास राष्ट्रिय समिति भनेर आजभन्दा 20 वर्ष पहिले एउटा समिति गठन गरेको छु। अर्को एउटा प्रमाणिक संस्था अखण्ड ज्योति बाबा स्वामी श्रीजी च्यारिटेबल ट्रस्ट छ, जसको अध्यक्ष म आफै छु। ट्रस्टको र तीर्थस्थलको विकास राष्ट्रिय समितिको तत्वावधानमा धेरै ठाउँमा यस प्रकारका कार्यहरू भएका छन्। र मेरो सरकारलाई, विशेषतः संस्कृति मन्त्रीलाई, संस्कृति मन्त्रालयलाई के आह्वान छ भने हामीले के गरेका छौँ हेर्न जरुरी छ। पर्यटन प्रवर्धनबाट यति सुन्दर देश जहाँ देवताहरू पनि जन्म लिनको लागि लालायित हुन्छन्, यो भूमिमा धार्मिक पर्यटन, आन्तरिक र बाह्य पर्यटन यसलाई प्रवर्धन गर्न सकिएको खण्डमा नेपाली जन सुखी हुन्छन्, नेपालको समृद्धि हुन्छ।
विशेष गरेर धार्मिक पर्यटनको कुरा पनि,
देवदेश श्री नेपाल भनेर मैले भन्ने गर्छु। त्यसले गर्दा अहिले यही कार्यमा मानौँ करिब 10 लाख मान्छे पुग्नुहुन्छ। जसरी तयारी हुनुपर्ने हो, यो दायित्व थियो यो क्षेत्रका सांसदहरूको, नेतृत्व पङ्क्तिहरूको, नेतागणहरूको, जनताको लागि बाँच्ने र जनताको सर्वस्व लिने। होइन, स्वामीज्यूले बाबाज्यूले अलि होइन
राजनीतिक कुरा पनि गर्नुभयो कि आलोचना गर्नुभयो कि
आलोचना गर्नुभयो कि सर्वस्व लिने भनेर भनिदिनु भयो नेतालाई भनेर भन्नु होला। यहाँले जनताको सर्वस्व किन लिएको भने यहाँ हुँ भने मैले कन्यादान महत्त्व छ, वस्त्रदान महत्त्व छ, भूमिदान यसको पनि महत्त्व छ, गोदानको महत्त्व छ, सबै प्रकारका दानहरूको महत्त्व छ। तर सर्वस्व दान भनेको मतदान हो कि मतदान विचारको दान हो नि त। जनताको सर्वस्व लिइदिने भनेर किन भन्नुभयो नेताहरूलाई बाबाले भन्दा मतीभन्दा धेरै, बुद्धिभन्दा धेरै बुद्धिकै दान गरेर अभिमत गरेर गरेका ठाउँ अहिले यहाँ आउँदा काम गर्दै हुनुहुन्थ्यो जनताले। म पनि यो ढुङ्गा सोलिङ गरौँ, यो नरिवल राख्ने 1.25 लाख नरिवल राख्ने ठाउँमा त्यसलाई अब त्यो ढलानै भएर हेर्दा म आफै लागेँ, जनता जनार्दन लाग्नुभयो, यहाँले पनि खिच्दै हुनुहुन्थ्यो। र जनताको अभिमत भएको ठाउँमा नेतृत्व पङ्क्तिहरूको समुपस्थिति रहनुपर्छ। भारतमा कहीँ मेलाहरू लागे भने, कुम्भहरू लागे भने नदीमा पनि त्यो पचासौँ पुलहरू बनाएर इलाहाबादमा हामीले हेर्छौँ, हरिद्वारलाई हेर्छौँ। तर जनता जहाँ हुन्छ नेता एकतिर जनता अर्कोतर्फ हुन पाइएन। आउने समयमा यो बदलाव हुन सक्ने सम्भावना देख्छु। त्यस कारणले मेरो आग्रह के हो भने देशको सर्वाङ्गीण विकास गर्नको लागि पर्यटनलाई प्रवर्धन गर्नुपर्छ। मुक्तिनाथ, दामोदर कुण्ड एवं प्रकारले हलसी महादेव, गोसाई कुण्ड, पाथिभरा आदि गरिएका रिडी, देवघाट, वराह क्षेत्र, यी पावन क्षेत्रको महत्त्व र गरिमालाई बुझेर हामीले त्यस्तै प्रकारका कार्य गर्न सक्यौँ भने श्री देवदेश नेपाल समुन्नत रहन्छ। अब यहाँ हुने कार्यमा थोरै जोडौँ। म लक्ष्मीको उपासक हुँ। श्री महालक्ष्मी, श्री सम्पलक्ष्मी, श्री भोगलक्ष्मी, श्री ज्ञानलक्ष्मी र श्री मोक्षलक्ष्मी पञ्चमहालक्ष्मीको विशेष आराधना उपासना यहाँ हुन्छ। 1.25 लाख श्री यन्त्रहरू प्रतिष्ठा गर्ने कार्य छन्। अनि त्यो कलश चाहिँ 10,000 कलशहरू प्रतिष्ठित हुन्छन्। अनि यो सबैलाई हेर्नको लागि यहाँको लोकप्रिय टेलिभिजन एबिसीको माध्यमबाट जनतालाई सुसूचित गर्नुहोस्, जनता जनार्दनलाई थाहा नपाएकालाई अवगत यहाँहरूले गराउनुहोस्। आज यहाँहरूले जे देख्दै हुनुहुन्छ भोलि आउँदा संरचना बदलाव अलिकति भएको हुन्छ। हर 24 घन्टामा, हर 48 घन्टामा केही न केही जो देखिएको छ त्योभन्दा जनबलबाट, जनस्तरबाट, जनबलबाट, जनइच्छाबाट यहाँ परिवर्तन भएको देख्न पाइन्छ। र अब यो आज यहाँ धान्याचलको मौलो 25 फिट अग्लो हुन्छ। यो नेपालको इतिहासमा पहिलो 25 फिट मौलोलाई 21,555 जना कर्ताहरू कर्ता बनेर त्यसलाई पुर्ने काम गर्नुहुन्छ। त्यसपछि आजकै दिनमा बडा यहाँहरू भाग्यशाली हुनुहुन्छ कि मौलोको समुद्घाटनको कार्य रहन गएको छ। 25 फिटको मौलो पनि स्थापना गरिन्छ पूजन गरेर। त्यसपछि हाम्रा अरू 8वटा मौलाहरू जो छन्, जसमा मकै, गहुँ, जौ, तिल, मास आदिका पर्वतहरू पनि रहनेछन्। यस्तो प्रकारको छ। आज सर्वसिद्धि आनन्द भवनको पनि समुद्घाटनको कार्यक्रम 1 बजेलाई रहन गएको छ। एकजना उदार मना व्यक्ति द्वारा श्री आनन्दराज भण्डारीजी बागलुङकै हुनुहुन्छ, उहाँबाट यसको लोकार्पण गर्ने कार्य पनि रहन गएको छ। अस्तु।
जस्तो अब यहाँ यो बागलुङ क्षेत्रलाई पक्कै पनि यसले प्रभाव पार्ने नै भयो र सम्पूर्ण देशमा रहेका विदेशमा रहेका सम्पूर्ण यहाँका भक्तजनहरू यहाँ यो ठाउँलाई मन पराउनेलाई छोटोमा शुभ आशिष वचन के भन्नुहुन्छ सम्पूर्ण टेलिभिजन हेरिरहेको थोरै?
होइन, सबैभन्दा पहिले के भने यहाँहरू आउन सक्ने आउनुहोस्, यज्ञमा आउनुहोस्, सबैजना भाग लिनुहोस्, सङ्कल्पमा भाग लिनुहोस्। आउन नसक्ने विदेशमा बस्ने व्यक्तिहरूले पनि दीप प्रज्वलन गरेर मनोकामना गर्नुहोस्। यहाँ आउन नसक्ने आफ्नो ठाउँमा, गाउँमा, जिल्लामा बसेर भए तापनि यहाँहरूले जुन हाम्रो 9 गते शुभारम्भ हुनुहुन्छ, दीप प्रज्वलन गरेर घर परिवारको सुख शान्ति समृद्धिको लागि, नेपालको समुन्नतिको लागि भनेर प्रार्थना गर्नुहोस्। त्यही मैले अपेक्षा गर्न चाहन्छु, त्यही आह्वान गर्न चाहन्छु। र सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। यो अद्भुत र अनौठो दिव्य महायज्ञमा सक्नेलाई आउनको लागि पुनः आह्वान गर्दछु। जय श्री।
दर्शकवृन्द, हामी कार्यक्रम अपरेसन बिग न्युजमा छौँ। अपरेसन बिग न्युजमा हामीले यही 9 गतेदेखि 23 गतेसम्म जुन रूपमा यो श्रद्धेय गुरु जुन मुक्तिनाथ बाबा हुनुहुन्छ उहाँकै सङ्कल्पमा एउटा महायज्ञ जुन एउटा त्यहाँ धेरै कुराहरू समेटेर एउटा महायज्ञ त्यो क्षेत्रको विशेष गरेर बागलुङ गण्डकी प्रदेश र नेपालकै एक खालको धार्मिक पर्यटनदेखि लिएर सबै कुराहरूलाई समेटेर धार्मिक लाई अगाडि सारेर चाहिँ त्यहाँ चाहिँ पञ्चकोटमा चाहिँ ठुलो महा खालको एउटा महायज्ञ हुँदैछ। त्यस सन्दर्भमा आज हामीले बिग न्युज तयार पारेका छौँ र यसैबिच हामीसँग यही बिग न्युजमा गण्डकी प्रदेशका जुन पर्यटन मन्त्री हुनुहुन्छ धार्मिक पर्यटनको कुराहरूलाई पनि अलि महत्त्वका साथ अगाडि दिए जस्तो देखिन्छ। हामीले हेर्दाखेरि भर्खरै मात्र पनि त्यहाँ एउटा क्याबिनेट बैठक सम्पन्न भइसकेको छ गण्डकी प्रदेशले। हामीले योभन्दा अगाडि पनि काला पत्थरमा चाहिँ क्याबिनेट बैठक भएको भनेर हामीले यहाँहरूलाई जानकारी नै हुनुहुन्छ। यसैबिच हामीसँग पर्यटन मन्त्री दिपेन्द्र बहादुर थापा मगर गण्डकी प्रदेशका हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ मन्त्रीज्यू।
धन्यवाद।
जस्तो अब थोरै मैले जानकारी गरेँ भूमिकामा, साँच्चै अब तपाईँ बागलुङकै पनि मन्त्री हुनुहुन्छ, पर्यटन मन्त्री हुनुहुन्छ, अब वनहरू पनि सबै हेर्नुपर्ने हुन्छ। साँच्चै त्यसलाई अलिकति धार्मिक पर्यटनलाई पनि गण्डकी प्रदेशको अलि चासो बढेको जस्तो देखिन्छ नि हो?
एकदमै हो। किन भन्दा पञ्चकोट वास्तवमा प्राकृतिक रूपबाट त्यहाँ पाँचवटा धार्मिक रूपबाट पनि पाँचवटा कोटहरू मिलेर बनेको ठाउँ पञ्चकोट हो। त्यसमा मुक्तिनाथ बाबा कमलनयन स्वामीज्यूले को अथक प्रयासबाट पञ्चकोट बनेको छ अब नयाँ। र अहिले हामीले वास्तवमा धार्मिक हिसाब किताबले, पर्यटकीय हिसाब किताबले र प्राकृतिक हिसाब किताबले पनि अब नितान्त चाहिने महत्त्वपूर्ण चाहिँ पञ्चकोट छ। त्यसै कारण हाम्रो स्वामी कमलनयन ज्यूबाट यही फागुन 9 गतेदेखि 23 गतेसम्म अनन्त श्री ब्रह्माण्डीय महायज्ञ चाहिँ हुँदैछ। त्यसैलाई हामीले टेवा पुगोस् र धार्मिक रूपबाट पनि पञ्चकोट अगाडि बढोस् र पर्यटकीय हिसाब किताबले पनि महत्त्व चाहिने पञ्चकोटको बढोस् भनेर हामीले प्रदेशको चाहिने मन्त्रीमण्डलको क्याबिनेटको बैठक हामीले पञ्चकोटमा 29 गते राख्यौँ। र मेरै उद्योग पर्यटन वन वातावरण मन्त्रालय अन्तर्गत 50 लाख पैसा चाहिने त्यो चाहिँ पञ्चकोट धामको लागि पूर्वाधार विकासको लागि गऱ्यौँ। त्यसकारण हामीले वास्तवमा त्यो पञ्चकोटको चाहिने उन्नयनको लागि धार्मिक चाहिने आस्था बढाउन, पर्यटकहरूको चाहिने आस्था वृद्धि गर्न अथवा पर्यटकहरूलाई त्यहाँ प्रशस्त रूपबाट लैजान हामीले धेरै कामहरू अझ गर्नुपर्नेछ। अब त्यसको लागि चाहिने हामीले धवलागिरी चक्रिय मार्गको कुरा गरेका छौँ। हामीले चाहिने कालिका भगवतीदेखि अब भैरवथान हुँदै हामीले चाहिने धुरी मार्गको पञ्चकोट शालिग्रामसम्मको धुरी मार्गको चाहिने कुरा गरेका छौँ। त्यसकारण कसरी हुन्छ हामीले अब पर्यटकहरूलाई हामीले एउटा एक प्रदेश एक नमुना होमस्टेको चाहिने हामीले प्रावधान दिएका छौँ। यी के गर्दाखेरि हाम्रो प्रदेशमा आन्तरिक बाह्य पर्यटक भित्राउन सकिन्छ, हाम्रा धार्मिक जुन चाहिँ आस्था छन्, धार्मिक धरोहर छन्, हाम्रो धार्मिक स्थललाई कसरी बढावा दिन सकिन्छ, धार्मिक गुरुहरू कसरी ल्याउन सकिन्छ र हाम्रो चाहिँ प्रकृतिले दिएका चाहिँ हाम्रा चाहिँ हिमालदेखि लिएर पहाड, हाम्रा मनोरम चाहिँ प्राकृतिक ठाउँहरूको चाहिँ हामीले कसरी अझ चाहिँ व्यापकता चाहिँ प्रचार प्रसार गर्न सकिन्छ, हामी गम्भीरताका साथ हामी अगाडि बढेका छौँ र लागेका छौँ। त्यसमा पनि म त्यही क्षेत्रको चाहिँ मान्नेको हैसियतले र मन्त्रीको हैसियतले के गर्दाखेरि अझ चाहिने महत्त्व पञ्चकोट बढाउन सकिन्छ त्यो प्रति म प्रतिबद्ध छु।
जस्तो यहाँले यो कुरा भनिराख्दाखेरि हामीले मुक्तिनाथ बाबासँग, विशेष कमलनाथ आचार्यसँग पनि हामी भेट भयौँ। उहाँले 55,000 50,000 भक्तजनहरू देशभित्र देश बाहिर रहेका भक्तजन आउनुहुन्छ भन्ने कुरा उहाँले कुरा गर्नुभयो। यसले गर्दा अलिकति यो धार्मिक पर्यटन पनि अब प्रवर्धन हुने जस्तो देखिन्छ। साँच्चै यसमा चाहिँ गण्डकी प्रदेशको चासो पनि एकदम बढेको अहिले
एकदमै धेरै बढेको छ। हामीले यो गण्डकी प्रदेशलाई धार्मिक पर्यटकहरू अब चाहिँ कसरी भित्राउन सकिन्छ, धार्मिक गुरुहरू कसरी ल्याउन सकिन्छ, हामी कुरा गरिराखेका छौँ। आदित्यनाथ जस्ता चाहिँ धार्मिक गुरुहरूलाई चाहिँ हामीले ल्याउन सकिन्छ कि जसरी हामीले चाहिँ हाम्रो मुक्तिनाथमा चाहिँ भारतका प्रधानमन्त्री चाहिँ मोदी जसरी आउनुभयो, त्यहाँ मुक्तिनाथमा पर्यटकहरू, धार्मिक पर्यटकहरू जसरी फलो बढेको छ, अब त्यसरी नै हामीले अहिले भर्खरै स्थापित गऱ्यौँ 5555 केजीको चाहिँ घन्टाको गऱ्यौँ। अब हामीले चाहिँ 109 फिट न कतिको चाहिँ अब चाहिँ कलश हामीले चाहिँ स्थापना गर्दैछौँ। त्यसकारण यी धेरै पूर्वाधारहरू, धेरै संरचनाहरू हामीले चाहिँ निर्माण गर्नु छ। त्यसको चाहिँ हामीले यी सबै निर्माण गर्दा हामी चाहिँ वास्तवमा चाहिँ पञ्चकोटको महत्त्व र धार्मिक पर्यटकीय हिसाब किताबले पनि मुक्तिनाथ पछाडि हामीले चाहिँ पञ्चकोटलाई नै हामीले चाहिँ ध्यान दिएर मुक्तिनाथमा जाने धार्मिक पर्यटकहरू यो पञ्चकोटमा पनि त्यहाँ गएर रिटर्न हुन्।
भनेपछि त्यहाँको
हामीले त्यो अब चाहिँ
व्यवसाय प्रवर्धन पनि अटोमेटिक हुने भयो त्यो क्षेत्रको
धेरै धेरै अब त्यो धेरै महत्त्व हामीले चाहिँ राखेका छौँ। त्यहाँको व्यवसायदेखि लिएर त्यहाँको चाहिँ अब हामीले उत्पादन र उत्पादकत्व वृद्धि कसरी गर्न सकिन्छ, त्यहाँका चाहिँ हामीले अब उत्पादन हामीले गरेर त्यहाँको अर्ग्यानिक चाहिँ चिजहरूलाई चाहिँ हामीले कसरी त्यो चाहिँ हाम्रा अतिथिहरूलाई चाहिँ हामी चाहिँ खुवाउन पस्कन सकिन्छ, धेरै कुरामा अब हामी चाहिँ अब नितान्त चाहिँ जोड दिएका छौँ।
पस्काउन सकिन्छ।
सम्भवतः लाखौँ चाहिँ धार्मिक पर्यटकहरू अहिलेको चाहिँ अनन्त श्री विश्व ब्रह्माण्डीय चाहिँ महायज्ञमा चाहिँ आउनुहुन्छ भनेर गुरुले भन्नुभएको छ। अहिलेको जुन सिम्टम हेर्दाखेरि लाखौँ मानिसहरू चाहिँ हाम्रो चाहिँ पञ्चकोटमा आउने सम्भावना देखिएछ र यसको चाहिँ हामीले चाहिँ अब महत्त्वका साथ चाहिँ हामीले ध्यान दिएर चाहिँ यसलाई चाहिँ सफल पार्न चाहिँ हामी प्रतिबद्ध रहेका छौँ।
दर्शकवृन्द, हामी कार्यक्रम अपरेसन बिग न्युजमा छौँ। बिग न्युजमा हामी यहाँहरूलाई अघि नै जानकारी गराइसकेका छु। बागलुङ नगरपालिकाको वडा नम्बर 6 मा अवस्थित जुन पञ्चकोटमा यसै गरी फागुन 9 देखि 23 गतेसम्म एउटा महायज्ञ हुँदैछ। त्यही महायज्ञको बारेमा आज हामीले अपरेसन बिग न्युज कार्यक्रम तयार पारेका छौँ। र यसैबिच हामीसँग महायज्ञका प्रवक्ता श्री सुदर्शन प्रपन्नाचार्यजी हुनुहुन्छ। उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद। जय श्री मुक्तिनाथ।
जस्तै अब यो 9 गतेदेखि 23 गतेसम्म चाहिँ जुन यहाँ महायज्ञ हुँदैछ त्यसको सर लाएर पहिलो दिनदेखि 23 गतेसम्मको के के गतिविधिहरू, कस्तो कस्तो कार्यक्रमहरू यहाँ चाहिँ धार्मिक कार्यक्रम हुँदैछ सर बताउनु।
9 गतेदेखि 23 गतेसम्म 15 दिनको एक पाक्षिक कार्यक्रम हो। कार्यक्रमको नाम चाहिँ अनन्त श्री ब्रह्माण्डीय महायज्ञ हो। यो 15 दिनको कार्यक्रमका केही विधाहरू छन्। म सरस्वती ती विधाहरूको विषयमा जानकारी गराउँछु। एउटा महत्त्वपूर्ण विधा भनेको धान्याचल हो, जुन धान्याचलमा अघि हाम्रो श्रद्धेय मुक्तिनाथ बाबाज्यूले, सङ्कल्पकर्ता स्वामीज्यूले भने जस्तै 25 फिट उचाइको मौलो छ, स्तम्भ छ। त्यो स्तम्भ चाहिँ त्यत्तिकै काटेर ल्याएर गाडिएको स्तम्भ होइन। त्यसलाई राम्रो समयमा, राम्रो मुहुर्तमा पवित्र वृक्षलाई छेदन गरेर गण्डकीको जलमा स्नान गराएर त्यसमा 25 फिट लामो सुनको तार लगाएर श्रीयन्त्रहरू टाँसेर, हातले लेखेका हस्तलिखित मन्त्रहरू टाँसेर अनि बाहिरबाट तामाले मोरेर 5-5 फिटको अन्तरालमा दूरीमा पञ्चलक्ष्मीको मूर्ति कुँदेर माथि मुक्तिनाथ भगवान र सबैभन्दा माथि शालग्राम भगवान राखेर 25 फिट उचाइको मौलो तयार पारिएको छ। त्यो मौलोलाई पुर्ने हो। धानका जानकारहरूले चाहिँ पूर्वानुमान करिब 21,000 क्विन्टलको सेरोफेरोमा धान लाग्छ त्यो पूर्णलाई भन्ने अनुमान गर्नुभएको छ। यसको मौलोको पनि हामी अवलोकन अहिले गर्नेछौँ। त्यो एउटा ऐतिहासिक विधा हो। 21,555 क्विन्टल धानले चाहिँ 25 फिट अग्लो मौलोलाई पुरिनेछ। यो यज्ञको अर्को विधा भनेको 9 वर्षका कन्याको उचाइ बराबरको 9वटा मौलो बनाइन्छ नवदुर्गाकै प्रतीक स्वरूपमा। त्यसमा चाहिँ नवधान्यहरूले 9 प्रकारका बीजहरूले त्यो 9वटा मौलोलाई पुरिन्छ। यो यज्ञको अर्को विधा हो। यज्ञको अर्को विधा भनेको 4 वेद 18 पुराण 108 भागवत पाठ पारायण हुन्छ। यहाँ सयौँ गुरुहरू वरण भएर रहनुहुन्छ। यो यज्ञको अर्को विधा हो। यज्ञको अर्को विधा भनेको 5.25 करोड दीप प्रज्वलन हो। यज्ञको अर्को विधा भनेको 1.25 लाख श्रीफल हवन हो। त्यो श्रीफलभित्र पनि 54 प्रकारका हवनीय द्रव्यहरू जसको धुवाले प्रकृतिलाई स्वच्छ राख्छ, जसको धुवाले पर्यावरणमा औषधीय शक्तिलाई बढाउँछ, त्यस्ता वनस्पतिहरू राखिएको 54 प्रकारका चिजहरू राखिएको श्रीफललाई सङ्कल्प गरेर हवन गरिन्छ। त्यो यज्ञको अर्को विधा हो। यो यज्ञको अर्को महत्त्वपूर्ण विधा भनेको 15 दिनसम्म विभिन्न विधाका राष्ट्रिय विकास सम्मेलनहरू छन्, जुन सम्मेलनका लागि देशका विभिन्न विधाका राजनीतिकर्मी, कर्मचारी, न्यायिक विधाका, शिक्षा विधाका, हैन, व्यवसायी, उद्यमी, सबैको विधामा पत्रकार, एनआरएन सबैको विधालाई समेटेर यहाँ सम्मेलनहरू हुँदैछन्। जस्तो मानौँ 9 गते कार्यक्रमको समुद्घाटन हो। 9 गते 108 कन्याहरूले, कन्यालाई नारी शक्ति चाहिँ सधैँ सम्मानित छ भनेर नारी शक्तिको पूजन गर्नुपर्छ भनेर श्रद्धेय स्वामीजीको सङ्कल्पमा नेपालमै मुक्तिनाथ कन्या गुरुकुल भनेर पनि सुरु भएको थियो। 108 कन्याहरूबाट यो यज्ञको समुद्घाटन हुन्छ। 10 गते सम्माननीय राष्ट्रपतिज्यूको र प्रधानमन्त्रीज्यू दुवैजनाको आउने कार्यक्रम रहेको छ। त्यो प्रोटोकल मिलाएर समय थोरै हेरफेर हुन्छ। यो बिचमा हरेक दिन एक एक विभिन्न विधाका विशिष्ट व्यक्तिहरूको उपस्थिति पनि रहनेछ। उहाँहरूकै नेतृत्वमा सम्मेलनहरू पनि छ। जस्तो सम्मेलन धार्मिक स्टेजबाट आजसम्म एकैपटक भएको छैन। अनेक विधाले यो यज्ञ ऐतिहासिक रहेको छ। यो 15 दिनको यज्ञ 9 गते उद्घाटन हुन्छ र 10 गतेदेखि 23 गतेसम्म 2 सप्ताह 14 दिन कार्यक्रम चल्छ। 23 गते चाहिँ अन्तिम दिन चाहिँ हिन्दू धर्म र बौद्ध धर्मको महासम्मेलन छ, धर्म सम्मेलन छ। बौद्ध धर्मका लामाहरू, भन्तेहरू र हिन्दू धर्मका पनि विभिन्न सम्प्रदाय र विभिन्न विधाका धार्मिक धर्मगुरुहरू, धर्माचार्यहरूको उपस्थितिमा यो यज्ञ समापन हुनेछ।
जस्तो यो यहाँ यो महायज्ञमा यहाँले जानकारी गरे अनुसार विशेष गरेर देशभित्रकै भक्तजनहरू बढी आउनुहुन्छ कि कहाँ कहाँबाट कुन कुन देशबाट बढी यहाँ आउँदैछ? किनभने यति धेरै यति ठुलो एउटा महायज्ञको नि महायज्ञ जस्तो अहिले तयारी त्यहाँ यहाँ गरिराखेको देख्यौँ हामीले, पायौँ होइन?
तयारी एकदम व्यापक तयारी छ।
के भन्छ
हामीले एकपटक यो यज्ञको प्रचार प्रसारको क्रममा पूर्वमा झापादेखि पश्चिममा महाकालीसम्म, मेचीदेखि महाकालीसम्म नै यसका लागि विभिन्न ठाउँमा सहयोग कमिटीहरू गठन भएको, जस्तो बर्दियाको राजापुरमा पनि सहयोग कमिटी गठन भएको छ, झापाको चारालीमा पनि कमिटी गठन भएको छ।
महाकालीसम्म
भनेपछि त्यहाँदेखिका मान्छेहरू त एकपटक दर्शन गर्न आउनुहुन्छ नि, राष्ट्रिय स्तरमा त सबैजना आउनुहुन्छ, उच्च ओहदाका व्यक्तिहरू पनि आउनुहुन्छ, सर्वसाधारण जनताहरू पनि आउनुहुन्छ, सबै आउनुहुन्छ।
सामान्य सबैले आउनु।
अब यो क्षेत्र खास गरी बागलुङ पर्वत र म्याग्दी, बागलुङ पर्वत र म्याग्दीका अधिकांश व्यक्तिहरू चाहिँ अहिले युरोपमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ। ती देशभन्दा बाहिरका व्यक्तिहरूलाई पनि सबै एनआरएनहरू चाहिँ 9 देखि 15 को बिच, 23 को बिचमा पञ्चकोट जाउँ भन्ने एउटा अभियान त्यो सर्कलमा चलिरहेको छ। त्यो भएर स्वदेशी नै आप्रवासी भएर जो आज रहनुभएको छ उहाँहरू पनि आउनुहुन्छ, देशभरिमा जो हुनुहुन्छ उहाँहरू त आउनुहुन्छ नै, भारतबाट पनि केही धर्माचार्य गुरुहरू र केही विशिष्ट व्यक्तिहरू आउनुहुन्छ यो यज्ञका लागि। देशैभरिबाट, अन्तर्राष्ट्रबाट पनि विभिन्न विधा ठाउँबाट पनि यो यज्ञका लागि व्यक्तिहरूको आउने तयारी छ। हामीले देखेका छौँ करिब यो 7000 को सेरोफेरोमा चाहिँ व्यक्ति अट्न सक्ने पण्डाल बनिरहेको छ। धान्याचलका लागि मौलो तयार भएको छ। तल हामीले तुलादानको प्रकल्पलाई पनि देख्न सक्छौँ। तुलादान भनेको आफ्नो ओजन बराबरको अन्न, धातु, द्रव्यद्वारा दान गर्ने पनि यहाँ छ ठाउँ। जस्तो अब नेपाली टोपी भन्छौँ हामी, ढाका टोपी, त्यो ढाका टोपी बराबरको सुन दान गर्ने पनि त्यो प्रकल्प छ। अनेक प्रकल्प छ। यो सबैको एउटै उद्देश्य हो, यो धामको निर्माण। यो धामलाई पञ्चकोट भनिन्छ कि। पञ्चकोट किन भनेको भने कोटका आफ्ना इतिहास छन्। ती छोटा छोटा जतिखेर 2200 2400 राज्यहरू थिए, ती राज्य त्यति बेलाका इतिहासमा कोटका आफ्ना आफ्ना इतिहास छन्। जस्तो यो माथिकोलाई कारीकोट भन्छौँ हामी जहाँ छौँ, यसलाई हामी पहिले ताराजाल कोट भनिन्छ, त्योभन्दा माथिकोलाई संसार कोट भन्छ, त्योभन्दा माथिकोलाई योभन्दा तल्लोलाई राय राय कोट भनिन्छ। यी 5 कोटको समग्र रूपमा विकास गर्न खोजिबक्सेको स्वामीजीले यो समग्र रूपमा चाहिँ पञ्चकोट भनेर भनिएको छ। यो यज्ञ यो ठाउँको अर्को ऐतिहासिक पाटो भनेको के छ भने संसारमा कतै पनि नभएको, संसारमा त के छ मेरो अनुसन्धान गर्न भ्याएको छैन, तर नेपाल र भारतमा कहीँ पनि नभएको 5555 किलोको महाघन्टी यो धाममा छ। भनेको अस्ति 20 गते मात्रै यो यज्ञको पूर्व सन्ध्यामा आएको छ। यो यज्ञको उद्घाटनसँगै त्यो घन्टीको पनि समुद्घाटन अनावरण गरिनेछ। 5555 किलोग्रामको घन्टी कतै छैन। भक्तपुर जिल्लामा रहेको पञ्चमहालक्ष्मी मन्दिरमा 3555 किलो यानि 3500 किलोग्रामको घन्टी छ। अध्याय अहिले पनि हामी देख्न सक्छौँ भने यति ठुलो वजनको घन्टी थिएन। 20 गते भव्य स्वागतका साथ त्यो मौलो र शान्ति यात्रा कलश यात्रा निक्लिएको थियो। यो महायज्ञको सङ्कल्पका लागि विभिन्न तीर्थहरूबाट जल उठाउने अनि घर घरबाट थोरै भए पनि तीर्थजलहरू मिसाउने अभियानमा त्यो भित्रने क्रममा 20 गते भव्यताका साथ बागलुङमा त्यो घन्टी पनि भित्राइएको छ। यो क्षेत्रको लागि, यो नेपालको लागि पनि एउटा गौरवको विषय हो।
जस्तै यो बागलुङवासी र विशेष नेपाल र गण्डकी प्रदेशका निम्ति पनि यो महत्त्वपूर्ण देखियो। साँच्चै अब यहाँ थोरै बाबाले पनि भन्नुभयो धार्मिक पर्यटनको प्रवर्धन पनि हुँदैछ भनेर, यसले दिन खोजेको सन्देश चाहिँ छोटो सठिकमा राखिदिनु न।
मलाई के लाग्छ भने हेर्नुहोस्, अहिले भर्खरै जस्तो यज्ञ हुँदैछ होइन, यो यज्ञमा स्वामीजीले भन्नुभयो नि लाखौँ व्यक्तिहरू आउने सम्भावना हामीले देखेका छौँ।
यो अलिकति महत्त्वपूर्ण पनि लाग्यो धेरै कुरा।
हामीसँग जनसम्पर्कका माध्यमले, हामीले निमन्त्रणा गर्न जाँदाको व्यक्तिहरूको भावको माध्यमले होइन, लाखौँ व्यक्तिहरू आएनन्, मानौँ 55,000 मान्छे मात्रै पनि भित्रिएछन् भने 55,000 व्यक्ति बागलुङ आउँदै गर्दा बाहिरबाट 55,000 व्यक्तिले कस्तो सन्देश लिएर जान्छन् बाहिर? बागलुङको यो पञ्चकोटको यो क्षेत्रको बागलुङ पञ्चकोट बन्नु भनेको त कालिका बन्नु हो, कालिका भगवतीको भिड बन्नु हो, गलेश्वर बन्नु हो, कालन्जर बन्नु हो नि त, सबै क्षेत्र बन्नु हो। जस्तो मैले अर्को पनि के देख्छु भने 55,000 मान्छेलाई यहाँ भित्र्याउन सक्यो भने ती 55,000 व्यक्तिले एक बोतल पानी खायो भने 55,000 बोतल पानी यो बजारबाट किनेर खाए, एक प्याकेट बिस्कुट खायो भने 55,000 प्याकेट बिस्कुट तिनीहरूले यो बजारको किनेर खाए। यहाँको स्थानीय व्यवसायलाई त ठुलो टेवा पुगेको हो नि त। अब यहाँ 55,000 मान्छे भित्रिँदै गर्दा पञ्चकोटको क्षमता कति, पञ्चकोटले थेग्न सक्ने जति छ, त्यसपछि त फेरि बागलुङको होटल व्यवसायीहरूले नै हो त्यसको लाभ लिने, कुस्माको होटल व्यवसायीले नै हो त्यसको लाभ लिने, बेनीको होटल व्यवसायीले नै हो त्यसको लाभ दिने। सबैभन्दा नजिकको नगरपालिका र बजार भनेको बेनी नगरपालिकाको बेनी बजार अनि बागलुङ नगरपालिकाको बागलुङ बजार र पर्वतको कुस्मा नगरपालिकाको कुस्मा बजार, यो तीन बजारसँग यो यज्ञ चाहिँ प्रत्यक्ष लाभान्वित हुन्छ। मैले यो पनि देखेको छु।
जस्तो सुदर्शन गुरु यहाँले यो कुरा भनिराख्दाखेरि जे गर्दा पनि जस्तो यत्रो ठुलो पण्डाल तपाईँले यति धेरै अट्ने पण्डाल बनाउँदै हुनुहुन्छ, बाटो पनि बनाएको देख्यौँ, आफै गुरु लागेर चाहिँ आफै पनि यहाँ चाहिँ श्रमदान गरेर चाहिँ काम गरिरहेको पनि पायौँ हामीले। साँच्चै अब जे काम गर्दा पनि अब यहाँ कतिपय कुराहरू धेरै अब छिमेकी राष्ट्रबाट आएर यहाँ कामहरू गरिरहेको पनि देख्यौँ हामीले, कति टाढा टाढाबाट सायद यो पण्डाल बनाउनुको निम्ति खर्च भएको छ। जे कुरो गर्दा पनि यहाँ आफै पनि जानकार हुनुहुन्छ, अर्थ अगाडि लाग्दो रहेछ। साँच्चै यो सम्पन्न गर्नको निम्ति कसरी गर्दै हुनुहुन्छ, कसरी मेसो मिलाउँदैछ, कहाँ कहाँबाट सहयोगहरू तपाईँहरूलाई आउँदैछ, स्थानीयको सहयोग कस्तो छ, गण्डकी प्रदेश सरकार कस्तो छ, नेपाल सरकार कस्तो सहयोग छ, कसरी अगाडि बढ्नु भएको छ सर, अलिकति जानकारी गराइदिनु।
हस्, महत्त्वपूर्ण कुरा हो, महत्त्वपूर्ण कुरा हो।
यो पनि यो महत्त्वपूर्ण कुरा हो।
हामीले अहिले यहाँ गरेको काम चाहिँ जस्तो सबै पहिले नै पैसा दिएर क्यासमा काम गरेको छैनौँ। यो यज्ञमा व्यक्तिहरूले दान गर्नुहुन्छ, त्यो दातव्य उठिसकेपछि अनि यसबाट चाहिँ हामी लागत खर्च कटाउने हो। खास सुरुमा अहिले सबैमा उधारो नै काम भइरहेछ। अर्को कुरा, अस्ति मात्रै स्वामीजीले अघि भन्नुभयो गण्डकी प्रदेशको मन्त्री परिषदको बैठक पनि यही पञ्चकोटको यही हलमा राखिएको थियो। त्यति बेला पनि यज्ञमा सहयोग गरौँला भन्ने एउटा क्याबिनेटबाट निर्णय त भएको छ, कस्तो खालको सहयोग आउँछ हेर्न बाँकी छ। तर मुख्यमन्त्रीज्यूले यो 1 करोडको लगानीमा चाहिँ यो यज्ञभन्दा अगावै जस्तो हामीले सरल बाटो बन्दै गरेको देखेका छौँ, अस्थायी रूपमै भए पनि फोर व्हिल नभएका गाडीहरू पनि सरर आवत जावत गर्न सक्ने चाहिँ बनाऊँ। अब पुरै पिच गर्न त यो लामो बाटो यो यज्ञ अवधिमा छोटो समयमा गर्न सकिँदैन भनेर उहाँले 1 करोड रुपियाँ छुट्याउनु भयो यो सडकका लागि, बाहिरी उसका लागि। आन्तरिक रूपमा हेर्ने हो भने हामीले चाहिँ जस्तो धान किनेर ल्याएका छौँ, यो 2024 भारतको निर्वाचनको चुनावी वर्ष हो, त्यसैले भारतले नेपालका लागि धानमा निर्यातमा रोक लगाएको छ। अहिले नेपालमा धानको नाकाबन्दी नै छ, त्यसैले नेपालमा धान महँगो छ होइन। अन्यथा 3200-3500 त राम्रो धान आउने हो मधेसमा, पहाडमा त यद्यपि महँगै छ, तर अहिले मधेसमै पनि 4800-4900 को सेरोफेरोमा क्विन्टल पर्छ। भनेपछि धान महँगो बेलामा परेका छौँ हामी। तर यो यज्ञको प्रकल्प चाहिँ के छ भने 5555 रुपियाँ समितिले निर्धारण गरेको छ 1 क्विन्टल धानको। 1 क्विन्टल धान मैले मेरो नाममा अर्पण गर्न चाहेँ भने मैले त्यति बराबरको रसिद काटेर अनि 21,555 जना कर्ता बनाउने अभियान छ।
21,555 जना चाहिँ देशैभरिबाट विदेशबाट पनि 1 क्विन्टल धान अर्पण गर्ने महानुभावहरू जुट्नुभयो भने त्यो चाहिँ एउटा आय स्रोतको सम्पूर्ण हुन्छ।
यो सम्पन्न गर्न चाहिँ आइसरो चाहिँ बनाएर त्यसरी चाहिँ समापन गर्ने चाहिँ यहाँ चाहिँ गरेर।
अब यो यज्ञमा संस्थापक सदस्यहरूको पनि परिकल्पना छ। जस्तो यो धाम, यो जुन निर्माणाधीन 135 फिट अग्लो कलश छ, यो कलश चाहिँ कलशलाई हामी शान्तिको प्रतीक मान्छौँ कि हामी त त्यो संस्कृतिलाई मान्ने व्यक्ति हौँ नि त। ग्रह शान्ति गर्नु पर्यो, स्वस्ति शान्ति गर्नु पर्यो भने पनि कलशमा देवताको आराधना गर्ने, पूजन गर्ने, अनि त्यही कलशको जलले अभिषेक गरेर चाहिँ शान्ति भएको महसुस गर्छौँ हामी, त्यही जलले चाहिँ शान्ति भएको महसुस गर्छौँ। यो अर्थमा जल शान्तिको प्रतीक हो, जल कलश शान्तिको प्रतीक हो, कलश अमृतको प्रतीक हो, होइन। अनि त्यो कलश चाहिँ गण्डकीको प्रतीक हो। खास गरी मैले अब यो हजुरसँग छोटो समयमा कति सम्झाउन सक्छु। नेपालमा तीनवटा सभ्यता ऐतिहासिक छन्। पूर्वमा कौशिकी सभ्यता, मध्यमा गण्डकी सभ्यता र पश्चिममा कर्णाली सभ्यता। यी तीन नदीसँग जोडिएका आफ्नै सभ्यता छन्। मध्यमा रहेका छौँ हामी गण्डकी सभ्यता। गण्डकी सभ्यताको संरक्षण गर्नुपर्छ, गण्डकी बचाउनुपर्छ। यो त एउटा प्रतीक मात्रै हो कि यो त एउटा उपलक्षण भन्छ साहित्यमा, उपलक्षण मात्रै हो। गण्डकीको नाम दिएका हौँ, गण्डकी बचाउँ भन्नुको अर्थ सबै देवनदीहरूलाई सम्मान गरौँ, सबै जल सम्पदाको संरक्षण गरौँ। केही चिन्तकहरूको, केही विद्वानहरूको भनाइ चाहिँ के छ भने अबको युद्ध कतै जलका लागि हुने हो कि भन्ने पनि चिन्तकहरूको, विद्वानहरूको भनाइ छ कि। त्यो अर्थमा पनि अब हामी प्रकृतिप्रति, पर्यावरणप्रति, जल सम्पदाप्रति यत्तिकै अनुत्तरदायी रह्यौँ भने, यत्तिकै उदासीन रह्यौँ भने अब कहीँ प्रकृतिका लागि पो, जलका लागि पो युद्ध हुने हो कि भन्ने विद्वानहरूको चिन्तन छ। त्यो सन्देश दिनको लागि पनि यो कलश निर्माण हुँदैछ। त्यसका संस्थापक सदस्यको रूपमा चाहिँ तपाईँको 50,000 55,000 भन्दा बढी प्रदान गर्ने महानुभावहरूले, 55,000 भन्दा बढी प्रदान गर्ने महानुभावहरू यसको संस्थापकको रूपमा रहनुहुन्छ।
जस्तो अन्तमा जस्तो यो महाज्ञको महाज्ञ जस्तो तपाईँहरूले अन्तर्राष्ट्रिय खालको सम्मेलन पनि विभिन्न खालको सम्मेलन गर्दै हुनुहुन्छ, यहाँ चाहिँ कस्ता खालका भक्तजनहरू अथवा यसप्रति चाहिँ सद्भाव राख्ने व्यक्तिहरू सबै जातका, सबै धर्मका, सबै ठाउँका कस्ता कस्ता व्यक्तिहरू चाहिँ यहाँ आउन पाउनुहुन्छ? थोरै सन्देश मात्र दिएर गर्नु।
मलाई के लाग्छ भने हामी सबैभन्दा पहिले मानव कुन देशमा जन्म्यौँ, कुन भूगोलमा जन्म्यौँ, कुन जातमा जन्म्यौँ, कुन लिङ्गमा जन्म्यौँ, मेरो राजनैतिक आस्था कुन पार्टीमा छ, मेरो धर्मको आस्था कुनमा छ, यो दोस्रो कुरा हो। सबैभन्दा पहिलो कुरा तपाईँ मानव हो, म मानव हौँ, हामीमा मानवताको सम्बन्ध छ। यो मानव मात्रको, प्राणी मात्रको कल्याण चाहने संस्कृतिका मान्छे हौँ हामी। हामी त वसुधैव कुटुम्बकम, विश्वलाई नै कुटुम्ब मान्ने संस्कृतिका हामी सबैलाई हामी निमन्त्रणा गर्छौँ। यो जात, वर्ग, वर्ण, सम्प्रदाय, राजनीतिभन्दा माथि उठेर सबै आएर यो यज्ञमा सहभागी हुनुहुनेछ।
हस्, समय दिनुभयो।
हस्, धन्यवाद। जय श्री मुक्तिनाथ।
जय श्री मुक्तिनाथ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यो जुन महाज्ञ हुँदैछ पञ्चकोटमा, महाज्ञका प्रवक्ता श्री सुदर्शन प्रपन्नाचार्यज्यू। र विशेष गरेर हामीले आजको अपरेसन बिग न्युजमा जुन यो बागलुङ नगरपालिका वडा नम्बर 6 जुन पञ्चकोटमा चाहिँ यही फागुन 9 देखि 23 गतेसम्म एकदमै ठुलो विराट महाज्ञ हुँदैछ, त्यसै महाज्ञको बारेमा आजको अपरेसन बिग न्युजको बारेमा बिग न्युजमा चाहिँ हामी समेटेर कार्यक्रम तयार पारिरहेका छौँ। र यो सँगसँगै आजको कार्यक्रम निर्धारित समय सकिएको छ। सहकर्मी गीता राणासँगै म एमबी आस्था मगर पनि यहाँहरूबाट बिदा लिन चाहन्छु। गाउँ सहर दुनियाँ बिउजाउने अभियान पनि हाम्रो जारी छ। तपाईँ एबिसी न्युज टेलिभिजन पनि हेर्दै गर्नुहोला। नमस्कार।